यो भेलु बुढो एकदम फटा हो।
त्यो मादर चोटले त्यही कुरो गरिरहेको छ।
ए त्यही त।
फटा फटा भनेछ, के भनेछ?
अनि एकदमै ठुलो भाषा आजभोलि कुन दिन भस्काइदिन्छु भने ल।
ल ल ल ल, भस्काइदिए के फरक पर्दैन के? भस्काइदिए के फरक पर्दैन?
भेलु बाजे त आजभोलि झन् राम्रो देखिनु भएको छ। किन हो जति बुढो भयो त्यति राम्रो देखिनु भएको छ, के हो यसको आइडिया, हामी पनि त्यस्तै हुन मन लाग्यो भन्छन् त।
होइन होइन, त्यो राम्रो भएको कुरो होइन। हामीले के भनेछौँ भनेपछि यो राम्रो होला भन्ने कुरो त होइन, हाम्रो स्थितिले राम्रो भयो हो कि होइन?
ए तपाईँ आफै यस्तै राम्रै हो, पहिल्यैदेखि राम्रो तपाईँ।
बिल्कुल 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 बिल्कुल।
कुन साबुनले मुख धोएर होला हाम्रो भेलु बाजे टल्केको रे?
होइन होइन, तिनी कुरो त होइन। अब
अरे कुन साबुनले धुनुभयो त र मुख?
होइन होइन, मैले त जुन साबुनले पनि धुन्छु होला,
ए
त्यो त्यस्ता लक्स साबुन अनि त्यो कपडा धुने साबुनले नि म मुख धोइदिन्छु होला।
के भेलु बाजेले त पहिला पहिला रिठाको गेराले पनि कपडा धुनुहुन्थ्यो, आजकल केले धुनुहुन्छ भन्छन्? केले धुनुहुन्छ आजकल कपडा?
कपडा त आजकल त साबुनले चाहिँ हो।
ए पहिला पहिला रिठाको गेडाले धुनुभयो, त्यो एउटा पेले गेरा भन्ने हुन्थ्यो नि,
के त्यसले पनि धोइयो हो।
त्यसले धोइयो।
अझ पुरानो जमानामा
उसले नि त्यो खरानीले धुनुभयो कि धुनु भएन?
होइन, खरानीले पनि अब तपाईँको भाङ्रा लान्थ्यो त्यसो।
ए त्यसो भए उनी त्यहाँ चितवन गएपछि केपी ओली र शेरबहादुर देउवाले भेट्ने कि नभेट्ने त?
किन भेट्ने?
नभेट्ने। शेरबहादुर देउवा त फेरि तपाईँको पार्टीमै आउनु भएको नि, उहाँलाई त भेट्नु पऱ्यो नि,
होइन, उहाँले पनि भेट्ने, अब भेटेर केही फरक पर्दैन के, हो कि होइन?
केही फरक पर्दैन भेटघाट हुनलाई।
भेट्नाले केही फरक परेन। र त्यहाँ हामीले जसलाई मानेछौँ अलि अब उहाँलाई मानेछौँ र
तर बढी तपाईँले प्रचण्डलाई मान्नुहुन्छ।
बिल्कुल
प्रचण्ड तपाईँको पार्टीको केन्द्रीय अध्यक्ष, अब हुनेवाला प्रधानमन्त्री पनि भन्छन्, कस्तो लाग्छ तपाईँलाई?
अठोट हजुर। लाग्छ, बिल्कुल बिल्कुल लाग्छ होला,
प्रधानमन्त्री हुनुहुन्छ, बन्नुहुन्छ अहिले
बुन्नुहुन्छ होला।
है? त्यसो
खै अब मैले मात्रै हालेर भएन गएर अब जनताले के गरेछन् हो कि होइन? गोबेदान हो, लडे गरेर जित्ने कुरो भएन, लडे गरेर जित्ने कुरो भएन।
भएन, लडाइँ त गर्नै पाइएन।
अनि उहाँहरूले के भन्नुहुन्छ भनेर भोट राखेपछि भोलि पर्सि भोट गिन्ती हुन्छ होला होइन? त्यो भोटबाट हिसाब किताब हुन्छ होला।
ए अब मैले यहाँ अब तपाईँलाई आएको कमेन्ट पढेर सुनाउँछु, को कोले के के भन्नुभएको छ म यहाँ तपाईँलाई सुनाउँछु।
हजुर।
अब यहाँ एकजनाले कमेन्ट लेख्नु भएको छ, हाम्रो भेलु बाजेले आज भोट हाल्नुभयो, केमा हाल्नुभयो होला भनेर सोध्नु भएको छ, भनिदिनु पर्यो,
होइन के होइन, त्यो गोबेदान केमा हाल्छु भन्ने कुरो जानकारी छ र?
जानकारी छैन।
हो त फेरि
अब यो मतगणना भइसकेपछि मात्रै थाहा हुन्छ होइन, त्यही त यहाँ सोध्नु भएको छ, त्यही भएर।
बिल्कुल। तेरा पुग्नुहोस् त, त्यो भोट गनेपछि बोल्न थाहा हुन्छ भनेर अनुरोध हुन्छ।
अर्कोले के लेख्नुभयो भनेपछि हिजो 4जना पुलिस चाहिँ भेलु बाजे घरमा गएको हो रे, भेलु बाजेलाई चाहिँ लाम पारेर पिटेर आएको अरे भन्ने र लेखेछन्, हो र?
होइन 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 होइन, त्यो त्यत्तिकै कुरो हो, त्यो कसैले कुटेको पनि होइन, पिटेको पनि होइन।
होइन? होइन?
होइन होइन, जानुभएको थियो, म डराएँ, मैले के गल्ती गरेको छु भनेर मैले त्यसरी अनुरोध गरेँ।
ए भनेपछि यो तपाईँलाई पिटाइ खाएको होइन रहेछ।
बाँकी कुरो के पनि होइन। होइन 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 होइन, त्यो झुट कुरो हो,
त्यही त, ए त्यही त, त्यही लेख्नु भएको छ कि अब किनकि अब पुलिसहरू तपाईँको घरमा गइसकेपछि अब सिधै त्यसरी पिट्न त मिल्दैन, उहाँले नबुझेको कुरा लेख्नु भएको छ क्या, सोध्न त पाइयो।
मिल्दैन। हो त्यही हो, त्यही होइन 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 होइन, नबुझेर हो लेख्नु भएको हो। त्यो नबुझेर लेखेपछि त हामीलाई के थाहा?
त्यही त।
हो त्यही भएर अनि त्यो कुटेको पिटेको होइन। र हामी सँगसँगै जान पोखरा आएर अनि त्यहाँ सँगसँगै बस्यौँ, अनि कुर्सीमा बसेर हामीले दुःख सुख कुरो पनि गऱ्यौँ र त्यति भयो, कुटेको कुरो के पनि होइन।
ए अनि अर्कोले के लेख्नु भयो भनेपछि हाम्रो भेलु बाजे त आजभोलि झन् राम्रो देखिनु भएको छ, किन हो जति बुढो भयो त्यति राम्रो देखिनु भएको छ, के हो यसको आइडिया, हामी पनि त्यस्तै हुन मन लाग्यो भन्छन् त।
होइन होइन, त्यो राम्रो भएको कुरो होइन। हामीले के भनेछौँ भनेपछि यो राम्रो होला भन्ने कुरो त होइन, हाम्रो स्थितिले राम्रो भयो हो कि होइन?
ए तपाईँ आफै यस्तै राम्रै हो, पहिल्यैदेखि राम्रो तपाईँ।
बिल्कुल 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 बिल्कुल।
कुन साबुनले मुख धोएर होला हाम्रो भेलु बाजे टल्केको रे?
होइन होइन, तिनी कुरो त होइन। अब
अरे कुन साबुनले धुनुभयो त मुख?
होइन होइन, मैले त जुन साबुनले पनि धुन्छु होला।
ए
त्यस्ता लक्स साबुन अनि त्यो कपडा धुने साबुनले नि म मुख धोइदिन्छु होला।
के भेलु बाजेले त पहिला पहिला रिठाको गेराले पनि कपडा धुनुहुन्थ्यो, आजकल केले धुनुहुन्छ भन्छन्? केले धुनुहुन्छ आजकल कपडा?
कपडा त आजकल त साबुनले चाहिँ हो।
ए पहिला पहिला रिठाको गेडाले धुनुभयो, त्यो एउटा पेले गेडा भन्ने हुन्थ्यो नि,
के त्यसले पनि धोइयो हो।
त्यसले धोइयो।
अझ पुरानो जमानामा
उसले नि त्यो खरानीले धुनुभयो कि धुनु भएन?
होइन, खरानीले पनि अब तपाईँको भाङ्रा लान्थ्यो त्यसचोटि, त भाङ्रामा होइन त्यो खरानीले पकाएर धोइन्थ्यो होला।
त्यही धोएर खरानीले धोएर लाउनुहुन्थ्यो पहिला।
बिल्कुल
अब अहिले चाहिँ के गर्नुहुन्छ, साबुनले धुनुहुन्छ।
होइन, म सरफले पहिल्यै भिजाइदिन्छु अनि त्यहाँ पछाडि अनि साबुनले धोइदिन्छु।
सरफमा भिजाउने र सरफ साबुन।
हजुर, त्यहाँ पछाडि अब त्यो गइन गइन भने साबुनले धुने।
ए त्यस आजकल त्यो गर्नुहुन्छ।
हजुर हजुर हजुर, जमाना अनुसारले के सर।
यहाँ अर्कोले के लेख्यो भनेपछि हाम्रो भेलु बाजे धेरै भाइरल हुनुभएको छ, जुम्री काँडाकै राजा हो, एक दिन म भेट्न आउँछु भनेछन्।
होइन ठिक छ, धन्यवाद छ।
उहाँ जुम्लाको मान्छेले कमेन्ट गर्नुभयो।
होइन होइन होइन, जुम्लाबाट पनि फोन गर्नुभएको थियो, धन्यवाद छ। अनि भेट्न आएपछि अनि हामीले मुख देख्न पाइन्छ होला, हामीले पवित्र पनि मान्छौँ।
पाइन्छ। ए त्यही त, जुम्लाबाट भेट्न आउनुभयो भने तपाईँले सम्मान गर्नु, स्वागत गर्नुहुन्छ।
बिल्कुल स्वागत।
अनि के खुवाउनुहुन्छ उहाँलाई? भाले साले यसो व्यवस्था छ कि छैन?
होइन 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 होइन, त्यो भाले सालेको त चिन्ता छैन के। होइन, अब एक छाक त खाना दिनु परिहाल्यो होइन।
पऱ्यो नि, पाहुनालाई दिनु पऱ्यो।
होइन होइन, मैले घिउ पनि राखेको छु घर, अनि सबै छ र चामल पनि छ र एउटा भाले मेरो घर छैन, म किनेर पनि खुवाइदिन्छु भनेर मैले अनुरोध गर्दैछु।
ए ठिक छ। अब अर्कोले फेरि के लेख्नुभयो भनेपछि यसले त नराम्रो कमेन्ट गर्नुभयो त अर्कोले त। अर्कोले त के लेख्नुभयो भनेपछि यो भेलु बुढो एकदम फटा हो। म
त्यो मादर चोटले त्यही कुरो गरिरहेको छ, फोटा फोटा भनेछ, के भनेछ?
ए त्यही त। अनि एकदमै ठुलो भाषा आजभोलि कुन दिन भस्काइदिन्छु भनेको ल।
ल ल ल ल, भस्काइदिए के फरक पर्दैन के, भस्काइदिए के फरक पर्दैन। त मुजीले खुब चलाइरहेको छ। मैले त्यस्ता जाना कुरो मैले मान्ने मान्दैन।
तपाईँ डराउनुहुन्न जे होस्,
होइन, म बिल्कुल डराउने डरान्न।
मैले गल्ती गर्दिनँ, म डराउन्न होइन र?
होइन, मैले बिल्कुल गल्ती गरेन। गल्ती गर्ने त भस्काइदिने सालेले कति रुपियाँ रहेछ त भस्काइ त्यहाँ हामी पनि हेर्छौँ
हामी नै हेर्छौँ होइन त, हामी एक कल फोन गरेपछि सकिन्छ।
बिल्कुल।
ए ठिक छ, अब ठिक छ, यो कुरालाई छोडिदिउँ। अब अर्कोले फेरि आज किन एक्लै आउनुभएको छ, खुइली खै त बा भनेर भने खै त।
होइन होइन, त तिनी कुरो पनि हो, मलाई थाहा छ। होइन, मैले के भनेको छु भने चाहिँ फोनमा पनि भनेछ खुइली खै त भन्दाखेरि, अनि त खुइली त उयो काठमाडौँ होला, उयो काठमाडौँ होला, मलाई के थाहा हो कि होइन?
काठमाडौँ हो, के थाहा, त्यही त।
फोन गरेकै छैन मसँग, एकै दिन फोन गरेको थियो, अनि सिलिन्डर सिद्धे छ कि सिद्धे छैन भनेर फोन गरेको थियो।
ए अलि यता आउनुहोस् त, सिधा उभिनुहोस् हो त्यो।
अब त्यहाँ तपाईँको सिलिन्डरको ग्यास त अझै पनि छ र
अझै छ, सके छैन?
होइन? सकिएर अस्ति भरे मैले।
ए भर्नुभयो।
हजुर,
ए त्यही त, भनेपछि अब खुइलीसँग कुरा आजभोलि कति दिन भयो नगरेको? कति एक महिना भयो?
होइन महिना होइन, 15-16 दिन जति होला।
ए के भन्नुहुन्छ अब फेरि हामी त्यति आउँछौँ भन्ने कुरा गर्नुहुन्छ कि यति आउनुहोस् भन्नुहुन्छ?
होइन, यति आउनुहोस् भनेर भनिराख्नु भएको छ।
ए त्यही त, यहाँ अब धेरैले फेरि खुइलीसँग भेट सँगै भएको हेर्न चाहन्छन् क्या। अब अनि
के त्यही भएर। हजुर हजुर।
खुइलीलाई एक्लै काठमाडौँ छोडेर भेलु बाजे फेरि अर्को केटी खोज्दै हिँड्छ अरे गाउँमा भनेर लेखेछन्
हत्तेरिएमा टोक्ने गाह्रो कसले भन्छ?
यहाँ। त्यो उहाँको यो फेरि गुल्मीको मान्छे हो,
होइन होइन, तिनी कुरो त होइन
अर्को केटी खोजेको होइन।
होइन होइन होइन, त बुढेसकालले भेटाएर पनि कहाँ केटी खोज्नु, कहाँ के गर्नु, त्यो कुरो हँदैन के।
ए होइन, त्यही त्यही त, त्यही भन्नुहोस्।
होइन,
अब मैले त त्यो यहाँ जे लेखेको छ त्यही भन्ने नि त हो किन?
त्यही हो, त्यही हो, त्यही हो सर, त्यही हो।
तपाईँले त्यसको उत्तर दिनु त हो नि, होइन र?
बिल्कुल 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 बिल्कुल।
अब हामी भेलु बाजेलाई काठमाडौँमा कहिले भेट्न सक्छौँ भनेर भनिहाल्।
होइन होइन, काठमाडौँबाट फोन नआयो भने काठमाडौँ जाने, आइन भने किन जाने होइन सर?
त्यही त, अब अस्ति नै गएकै हो होइन र?
अस्ति नै पनि गएकै हो, आइसकेछौँ।
घुमघाम गरेर आइसकेछौँ।
तपाईँको हामी यता अर्घाखाँची पनि गयौँ होइन, गुल्मी पनि गयौँ होइन र, जतागरे गयौँ।
गयौँ, हो हो। अनि
अब तपाईँको अनि यता हुम्ला जुम्ला भन्ने जग्गामा पनि आउनुहोस् आउनुहोस् भनेछ।
अब जाने हो पछि, चुनाव पछि जाने, चुनाव पछि फेरि जाने हो जुम्लातिर।
अब त्यहाँ पनि बोलाइराख्नु भएको छ र तपाईँको विचार पनि बोलाइराख्नु भएको छ, बागडुला पनि बोलाउनु राख्नु भएको छ।
ए
तपाईँहरूसित फोन गर्नुभएको छ गर्नुभएको छैन हो, त्यही भएर अनि उहाँ मलाई फोन बिल्कुल नगर्नु र उहाँ सरसित फोन गरेपछि सरले मलाई खबर दिनुहुन्छ अनि खबर दिएपछि मलाई लिउन आउनुहुन्छ, लिउन आएपछि म आइहाल्छु।
ए त्यही भनेर भन्नुभयो।
पैसा कति हो भनेर भनेको थियो, पैसा मलाई नभन्नु, पैसा त उहाँहरूलाई जति टोक गर्नुहुन्छ उति पैसा भनेर।